हेलो राजेन्द्र दाई।
को हो मलाई त?
दाई नरिसाउनु न हौ, किन एक्कासी रिसाउनु भएको के तपाईँ?
कस्तो कुरा गरेर प्रेसर हो नि त भाइ।
दाई अनि प्रेसरमा आयो भन्दै मलाई गाली गर्ने हो त?
I'm sorry बाबु।
ल ल दाई, केही छैन केही छैन त्यसमा। अनि के छ त दाई खबर?
चुप लाएर बस्ने।
गफ नदेऊ बुढा, ढुङ्गा फुटाउँदै गरेर देखाएको थिएँ मैले। दाई बुढेसकालमा जोस नगर्नु के, अब पावर सकिसक्यो के तपाईँको। थ्यात दाई भनेकै मान्दैन, तपाईँको पावरै पुग्दैन के। दाई भनेको मान्नै होइन क्या, बाक्लो ढुङ्गा फुट्दैन के, बरु अलिक पातलो ल्याएर हान्नु त फुट्छ के।
यस्तो फुट्छ।
मैले भने हो कि होइन रहेछ, पातलो फुट्छ भने के दाई। तपाईँ बुढो भइसक्नुभयो।
अघि बिहान त हातले चलाएर आएको भए के कुरा गर्ने त? अघि बिहान त हातले चलाएर आएको भए।
ढुङ्गा फुटाउनु नसक्नेले के बिहान बिहानै बुढो हुनेले चलाइरह्यो त यार। छ्या।
म त चलाउँछु।
साला घटिया।
के बोले भाइ?
त के हो?
को हो यो?
म राष्ट्रवादी हो।
तार नामु डाका मुझे चोर।
तिमी राष्ट्रवादी?
कसलाई भने भाइ यहाँ?
त राष्ट्रवादी?
साला यति कमिना कुत्ता।
तँ रे।
तेरो बाउ मुझे तेरो को हो यो?
आइते हो मेरो नाम।
दाइ यार तपाईँहरू के झगडा गरिराखेको यार?
मलाई खेर लाग्छ के कहिले काहीँ के।
दाइ यार बुढो भएर भाइहरूसँग न्यु खोज्दै हिँड्छौ अनि।
खराब मान्छे म, एकदम खराब मान्छे म।
होइन दाइ, तपाईँ राम्रै मान्छे हो के।
को मुजी हो?
दाइलाई राम्रो भनेको नपच्ने रहेछ, हाम्रो गृहमन्त्री सुदनलाई नै भन्नु पर्ला।
को मुजी हो त्यो सुदन भन्ने मासाला?
हाम्रो गृहमन्त्री हो, गृहमन्त्रीले नटेर्ने दाइ यार, तपाईँलाई त प्रधानमन्त्री बालेन चाहिने रहेछ यार।
को हो मुजी बालेन यहाँ?
बालेन दाइ, राजेन्द्र दाइले त तपाईँले त मुख छाड्यो त के भन्नुहुन्छ?
I love you.
घन्टा।
के बोले? के बोले? त्यही त के बोले दाइ?
म त नाङ्गै सुत्छु त।
दाइ यार नाङ्गै सुत्दै लाज हुँदैन यार।
किन तेरो पनि त्यही हो, मेरो पनि त्यही हो।
ओए रन्ना त, ए रन्ना त, रन्नाले कहाँबाट बोलेर।
अरू कुरा छोडिदिउँ कि दाइ, आजकल कहाँ जानुहुन्छ तपाईँ?
अब प्रश्न नगर्ने गर्नुहोस्।
मेरो नातिसँग लभ गर्न जान्छु त।
तपाईँ अलि होस पुऱ्याएर कुरा गर्नु।
त्यही त भने यो दाइ जे पाए त्यही बोल्ने यार।
गाउँकै सबै स्वास्नी बनाउने कि अब?
हेर न लाजै नभएको बुढो जे पनि बोलिदिन्छ फेरि। दाइ यार जे पाए त्यही बोल्नुभन्दा बरु तपाईँ मार्सल आर्टको मलाई केही त सिकाइदिनु नि बरु। हँ?
तर म तिमीलाई रेप गर्ने सिकाइदिन्छु, यसो कसरी गर्नुपर्छ भनेर।
के बोले दाइ, लाज छैन तपाईँको? खुस्कियो कि क्या हो बुढा? दाइ अलि दिमाग ह्याङ भए जस्तो छ, बरु नाचौँ हो जेसुकै होस्। गुन्डाले त राम्रो नाच्दैन रहेछ, बरु गीत गाएर सुनाइदिनु दाइ।
ए हर्क मतिर फर्क मेरो कुरालाई विचार गर।
हर्क दाइ टल्ल परेर हेर्नुभयो त के हो, गीत मन परेन? होइन हो हर्क दाइ, गीत त राम्रै गाए जस्तो लाग्छ त हौ।
ए भाइ म नगर्नुहोस् भन्छु तपाईँलाई।
झगडै गर्नुपर्ने, हामी लडाकुको सन्तान पनि हो।
दलित डराउँदैन भाइ।
हैट दाइ तपाईँले थर्काएको होइन के?
मलाई के मतलब छ?
दाइ हर्क साम्पाङले चाहिँ किन हेपेको?
यो त नयाँ पार्टी हो।
अनि नयाँ पार्टी हो भन्दै हेप्ने हो त, तपाईँ पनि त नयाँ हो नि।
यसको त कुनै सङ्गठन छैन।
अनि सङ्गठन नभएको भए राष्ट्रिय पार्टी हुन्छ त दाइ?
यसको त केही छैन।
कस्तो केही छैन हौ दाइ, त्यत्रो सांसद छन्, सम संस्कृति पार्टी छ, आफ्नो पार्टी ठुलो भयो भन्दैमा सानोले हेप्ने हो त?
राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन अहिले कोरोना फैलिए जस्तो फैलिएको फैलेछ यो।
कोरोना भाइरस जस्तै फैलिएछ भन्नुहुन्छ, के हो चाइनाबाटै आयो कि क्या हो?
कहाँबाट आयो थाहा छैन।
होइन, आफ्नो पार्टी सभापति पनि थाहा छैन तपाईँलाई?
यसको अध्यक्ष को थाहा छैन। कोरोनाको अध्यक्ष को कोलाई थाहा थियो त? कहाँबाट कोरोनाको अध्यक्ष को कोलाई थाहा थियो त?
ए दाइ यार, म त पार्टी अध्यक्ष पो भनेको त, कोरोनाको अध्यक्ष त कसलाई थाहा थियो त हो? अनि त्यो त चाइनाको सी जिनपिङलाई सोध्नुपर्छ होला नि त कोरोनाको अध्यक्ष त को हो भनेर त। दाइ पनि यार जोक गर्नुहुन्छ यार। दाइ यार तपाईँ त जेपिटी बोल्नु हुँदो रहेछ यार, मलाई त मन परेन यार।
साइलेन्ट भएर बसिरहेको।
दाइ साइलेन्ट त बस्छु कि, तर म तपाईँलाई एउटा क्वेसन चाहिँ सोध्छु, यो गाईको बारेमा चाहिँ के बोल्नु पर्यो क्या, खानु पाउने कि नपाउने हो?
गाई खान किन नपाउनु?
गाईको काट्ने मान्छेलाई अनि हाम्रो देशमा गाई हाम्रो माता हुन्।
ल रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
तपाईँ यसो भन्नुहुन्छ, उता जानकी मन्दिरमा हर्क साम्पाङले झन्डै मारे।
हेर्नु त नभए। होइन, नेपालमा के भइरहेछ हौ? उता हर्क साम्पाङले सबै मिल्नुपर्छ भन्दा पनि झन्डै जानकी मन्दिरमा बिताइदिए। अब यता खगेन्द्र सुनारले गाई काटेर खानुपर्छ भन्दा पनि केही भन्दैनन् त, यो के भइरहेछ हौ?
घन्टेका छाउराहरू उग्र भए।
के हो, हाम्रो बालेन सरकारलाई नि यता अर्को नयाँ प्रधानमन्त्रीले त च्यालेन्ज गरिसक्यो त, अब नयाँ प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेको छ। यहाँ हेर्नु त।
प्रधानमन्त्री म।
तपाईँ?
हे भगवान, अझै अझै सुनौँ न यसको कुरा।
यहाँ राजाको कुरा आइरहेछ, तपाईँ प्रधानमन्त्रीको कुरा
म आउँदैछु राजामा पनि।
भन्नु।
माइतीघर मण्डलाबाट चुनौती छ, जबसम्म गणेश गिरी योगीलाई चाहिँ प्रधानमन्त्रीमा राखिँदैन राजाको लागि ढोका खुल्दैन।
प्रधानमन्त्री कसरी हुन्छ थाहा होला नि, चुनाव जित्नुपर्छ अनि थाहा होला नि त्यो त होइन?
त्यही त, प्रधानमन्त्री त्यतिकै हुन्छ, हावाको बलमा हुन्छ? चुनाव जित्नु पर्यो, चुनावमा नगई हुन्छ
प्रधानमन्त्री?
चुनावमै जानुपर्ने।
अनि के
हेर्दै आफ्नो धोती सम्हाल्नु नसक्ने जस्तो त कसरी बनिन्छ हौ प्रधानमन्त्री?
यो समयले बताउँछ।
यो देशमा यस्ता मुजी औरे भौरेले चाहिँ मन्त्री छान्ने यो छान्ने भन्ने कसले कल्पना गरेछ भाइ?
त्यही त भनेको, यो मन्त्रीहरू कसले छाने? राजा जस्तो पो हुनुपर्छ त होइन?
राजा पनि घन्टा राजा।
मेरा प्यारा देशवासीहरू, तपाईहरूलाई पशुपतिनाथले कल्याण गरून्। जय नेपाल।
जय नेपाल।